दसरत रङ्गशालामा 9 बजी नै आइपुगेको। घाम लागेर बस्दा बस्दा हैरान भइसकेको छ। अहिले चाहिँ हामीहरू फाइनली दसरत रङ्गशाला आइपुगिसकेको। दिदी यता, अनि यो चाहिँ अभिभावकको कार, यो चाहिँ हाम्रो मम्मी र मेरो एउटा एउटा, अनि यहाँनिर फुल चरिचिट्ट परेर जाने यता छ आज चाहिँ बेहुली बन्नेर। सबैजना छ्यामाहरू हुनुहुन्छ, मम्मी, मामा, माइजू, तर फोनको क्वालिटी लो भएको छ। अब चाहिँ खाना खान थालेको हामी ग्रुपै अस्तिदेखि हिँडेको हिँडेछौँ। यता सानबा। म त डेली नै बाहिरबाट भिडियो सुट गरिरहेको छु, किनभने घरदेखि हिँडेको हतार हतार हुन्छ, अनि अब बाहिर त भिड हुन्छ नि त। त्यही भएर हामी चाहिँ बिहान उठेर नक्कीकोटदेखि यता हरिसिद्धि आएको बिहान दुईजना चाहिँ, अरू चाहिँ यता हरिसिद्धि बस्नुहुन्छ, त्यही भएर हामी चाहिँ बिहान दुईजना नक्कीकोटदेखि हरिसिद्धि आएर सबैजना भेला भएर पछाडि मम्मी र भाइ, अगाडि दिदी र दाजु। त्यो पनि लगेको एकछिनको लागि। हामी चाहिँ कहाँ जाँदैछौँ भने आज चाहिँ दिदीको लागि त्रिपुरेश्वर रङ्गशाला जाँदैछौँ। बिहान तर ढिलो भइसक्यो। अनि म एकदमै सन्चै छु भन्दा पनि डेली बाइकमा हिँडेको हिँडे भएर होला घाँटी चाहिँ अलिक दुखिरहेछ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियोहरू साथ दिनु होला। भाइ र मम्मी पछाडि हुनुहुन्छ, दिदी र दाजु अगाडि। फुच्ची, फुच्ची यहाँ छ, फुच्ची मैले ल्याएको। फुच्ची हाई गर्नु त, हाई गर्नु। हाई गर्दैछन् फुच्चीले। यो मेरो भदैनी है, हाई गरिदिनु ल। अब चाहिँ हामी जाँदैछौँ। चरिचिट्ट परेर जाने यता छ आज चाहिँ बेहुली बन्नेर। उसो खुट्टा देखाएर हिँड्दैछ नि तर। अहिले चाहिँ हामी परदेखि त्यहाँदेखि जाउलाखेल आइपुगेको। यो जाउलाखेल कस्तो राम्रो रहेछ क्या यो। बाटोमै भिडियो बनाएको मैले, किनकि यो मलाई राम्रो लाग्यो, सो मैले भिडियो गरेको यो चाहिँ। अहिले चाहिँ हामीहरू फाइनली दसरत रङ्गशाला आइपुगिसकेको। दिदी यता, अनि यो चाहिँ अभिभावकको कार, यो चाहिँ हाम्रो मम्मी र मेरो एउटा एउटा, अनि यहाँनिर फुल जाँदैछु मम्मी र म यहाँ। मम्मीको यो बोक्नु, तपाईँको नाम भएको मै बोक्नु चालिदिन्छु ल। मम्मीको मेरो जाँदैछौँ हामी। हामीले चाहिँ यस्तो चाहिँ ल्याएको थिएन, भर्खरै मैले पर गएर ल्याएको। जानकी यहाँ रेडी भइसकेको छ। अब यसलाई यो चाहिँ लाउने, किनकि हिजो हिजो किन्नै बिर्सेछ, डुल्दा डुल्दा किन्नु बिर्सेछ, अनि भर्खरै यहीँ पाइहाल्दो रहेछ, अनि भर्खर गएर ल्याएर आएको। अहिले चाहिँ हामी दसरत रङ्गशालाको के के हो ग्राउन्डमा भित्र छौँ। जानकी यता रेडी भएर पनि, अनि बुके बोकेर अब सबै आउँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, तर यहाँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ। मैले चाहिँ अघि भिडियो नबनाएको किनकि अहिले चाहिँ साउन्ड छैन, त्यही भएर भिडियो बनाएको। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, योभन्दा पहिला चाहिँ आएको थिइनँ। मान्छे टन्नै टन्नै भइसक्यो, अघि अलिक थोरै थियो मान्छे आएको आएकै 9 बजी, 10 11 बजी, कति बजीसम्म हो, 10 बजिसक्यो। तपाईँलाई म क्यामेरा ब्याक गरिदिएँ। दसरत रङ्गशाला काठमाडौँको अघि माथिदेखि चाहिँ राम्रो देखिन्थ्यो, म अघि माथि थिएँ, तर ब्याकग्राउन्डमा म्युजिक थियो र मैले माथिदेखि चाहिँ भिडियो बनाइनँ। अहिले चाहिँ यता अनि जानकी यहाँ फोटो खिच्दैछ, जानकी जानकीको साथी। अनि मम्मी चाहिँ यता हुनुहुन्छ। हाम्रो मम्मी जतिखेर पनि फोनै मात्रै हेर्नुहुन्छ, फोनै मात्रै हेर्नुहुन्छ। यहाँ चाहिँ मेरो मम्मी, मलाई चिन्नुहुनेहरूले चाहिँ मेरो मम्मी चिन्नुहुन्छ, नयाँहरूले चाहिँ चिन्नुहुन्न होला मेरो मम्मी, मेरो दिदी। हामी चाहिँ अहिले दसरत रङ्गशालामा छौँ, त्रिभुवन विश्वविद्यालय एकाउन्न। हो। हामी चाहिँ दसरत रङ्गशालामा 9 बजी नै आइपुगेको। घाम लागेर बस्दा बस्दा हैरान भइसकेको छ। जानकी चाहिँ ऊ यहाँ कहाँ छ है, खै त्यहाँनिर।
सर्टिफिकेट वितरण केन्द्रमा हुनुहुन्छ। तपाईँहरू स्टेडियमभित्र आइदिनुहोला, आफ्नो एलोकेटेड सिट।
अनुसार बसिदिनु होला र तपाईँहरूले लिने प्रतिज्ञामा तपाईँहरूको प्रतिबद्धता जनाउनुहोला।
मान्छे कति के विधि गर्मी भएको तल त। अहिले चाहिँ हामीहरू फाइनली घर फर्किँदैछौँ। यता अगाडि जानकी हिँड्दैछ, उसले देखेको छैन तर ऊ हिँड्दैछ, कहाँ हिँडेको कनि। लेखेर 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 म पछाडिबाट भिडियो बनाउँदैछु। ऊ अगाडि गाह्रो छ नि हामीलाई, के विधि भिडभाड हो नि, के विधि भिडभाड, के भिडभाड। यो सिंहदरबार हो, के विधि जाम छ नि। हामी चाहिँ अहिले दशरथ रङ्गशालादेखि चाहिँ फर्किसकेको, बिहान 9 बजी पुगेको थियौँ होला। अनि त्यहाँभित्र चाहिँ भिड भिड थियो र भिडियो बनाउने कोही नकिन के गऱ्यो। फर्किँदाखेरि पनि मलाई सास थुन्ने गरी भिड थियो, कसरी भिडियो बनाउने है। अनि अहिले फर्किँदाखेरि बाटोको मात्र बनाएको छु। खाजा खानु जाउँ है भनेको त खै अशोकले त कहाँ पो लान्छ र, यहीँ यता त होइन नि भन्छ। आज खाजा खुवाएँ भनेको खाजा खाइएला जस्तो छैन, घुम्दा घुम्दा नै दिन गयो। लडा चाहिँ पार्छ बिस्तारै गर। अहिले चाहिँ हामी अन्तरे मामाकोमा खाना खानु आएको छौँ। सबैजना छ्यामाहरू हुनुहुन्छ, मम्मी, मामा, माइजू, तर फोनको क्वालिटी लो भएको छ। अब चाहिँ खाना खान थालेको, हामी ग्रुपै अस्तिदेखि हिँडेको हिँडेछौँ। यता सानबा, त्यो के हो घिउ? म खाँदिनँ घिउ। यो पाराको छोरीसँग नसक्ने भयो है, घरि के गर्ने घरि के गर्ने। सुँगुर जस्तै पुग्दो रहेछ न।
जङ्गली सुँगुर हो बँदेल।
ऐ रुन्ची यहाँ यता फर्की त।
मेरोमा पनि
अब कसले बदाम दिएको?
हामी त ल्याएन त्यस्तो नै।
किन ल्याउनु नि यस्तो? खोइ उखु पनि खाँदो रहेछ होइन? कति लामो पुच्छर? आमा कति लामो पुच्छर हौ?
एकजनाले बोक्नु सकिन्छ कि यो जराहरू?
यो त उ त्यो भन्दा नि मासु फुच्चा हुन्छ नि।
मास्लो भन्दा मास्लो पनि छुच्चा हुन्छ। एउटा खुट्टा उता, एउटा खुट्टाले उभिँदो रहेछ त नि त्यो चरा त।
उठ्छ नि।
ऊ माथि हो उता जाने। कतिको खुट्टाले थाम्छ क्या त्यो जिउहरू।
बोक्नु सकिन्छ कि?
जानकीले यो खाएको नि अस्ति माथि गाउँमा। यस्तो जानकीले यस्तोको बच्चा खाएको गाउँमै। त्यो चराको नाम के हो? यो चाहिँ के हो? म भन्नु आएन नि।
पुच्छर फिजायो नि।
मयुर त उयो र
पुच्छर फिजाउँछ।
नाङ्लो जत्रो हुन्छ नाच्यो नि बाले। त्यो नाचेको देख्यो भने राम्रो अरे रमाइलो।
प्रेमी चरा प्रेम गर्दैछ नि।
आजको मुना तिमी गीतको सरगम, दिन रात बित्ने भो पर्खिरहने दम। आजको मुना तिमी गीतको सरगम, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा।
मलाई चाहिँ पुरा दसैँ लागिरहेछ। अघि चाहिँ ब्याकग्राउन्डमा साउन्ड थियो र भिडियो बनाइन। अहिले चाहिँ डिके भदाइले हामीलाई पाहुना बोलाउनु भएको थियो, त्यही भएर हामी खाना खानु आएको थियौँ। अहिले चाहिँ हामी होटलमा गएर खाना खाँदैछौँ। अघिको चाहिँ मैले भिडियोहरू बनाएको छुइनँ किनकि ब्याकग्राउन्डमा साउन्ड थियो, त्यही भएर। यो चाहिँ मम्मीको खाना बिहानदेखि आज होटलमा खाना भइरहेछ। बिहान चाहिँ मामाकोमा गएको थियौँ, त्यहाँ पनि मैले भिडियो चाहिँ बनाएन, थोरै मात्र बनाएको थिएँ। यो चाहिँ मेरो हो।